नमस्ते, म डाक्टर सुरेश सापकोटा, पेसाले एउटा न्युरोसर्जन अथवा मस्तिष्क तथा मेरुदण्डको शल्य चिकित्सक। टाउको चोटपटक लाग्दा, ब्रेन ट्युमर, क्यान्सरहरू भयो अथवा गर्दनको मेरुदण्डको नसाहरू च्यापिएर केही समस्या भएको छ भने त्यति बेला सम्झिने डाक्टर। टाउको मस्तिष्कमा देखिने समस्याहरू प्राय गरेर साधारण समस्याहरू जस्तो टाउको दुख्ने समस्या एकदम आम समस्या हो। डिप्रेसनको समस्या या मस्तिष्क सम्बन्धी रिलेटेड भएको हुनाले त्यो चाहिँ न्युरोसर्जरी अथवा शल्य चिकित्सासँग रिलेटेड नभए पनि साधारण औषधिबाट उपचार गर्ने यी चिजहरू चाहिँ मोस्ट कमन चिजहरू हुन्। जस्तो हाम्रो घरमै हेऱ्यौँ भने पनि धेरै जसोलाई चाहिँ टाउको दुख्ने, महिलाहरूलाई, पुरुषहरूमा पनि तनावले गर्दाखेरि चाहिँ डिप्रेसनको समस्याहरू, एङ्जाइटीको, मन चिन्ता, मनोरोगहरू, यी समस्याहरू चाहिँ साधारण दिमाग सम्बन्धी समस्याहरू हुन् भने न्युरोसर्जरी अथवा टाउको अपरेसन सम्बन्धी हामीले कुरा गर्दाखेरि चाहिँ ब्रेन ट्युमरहरू भयो, टाउकोमा लाग्ने चोटपटक, टाउकोले चाहिँ हाम्रो ठुलो अङ्ग भयो एउटा शरीरको र यसमा चोटपटक लाग्ने बित्तिकै त्यो चाहिँ अलिकति कहिलेकाहीँ गम्भीर पनि हुनसक्ने, ज्यानलेवा, जीवन मरणसँगै सम्बन्धित हुने भावनाले यी चिजहरू चाहिँ मोर कमन। एउटा चाहिँ अब चोटपटक लाग्ने कुरा भयो भने दोस्रो चाहिँ अब ब्रेन ट्युमरहरू, यिनीहरू चाहिँ अलिकति मोर कमन चिजहरूमा गर्न सकिन्छ। ब्रेन ट्युमर भन्नाले बाहिर पनि शरीरमा जहाँ पनि गाँठागुठीहरू, डल्लोहरू पैदा हुने र अत्याधिक रूपमा त्यो चाहिँ बढ्दै जाने र त्यसले समस्या क्रिएट गर्ने हैन। अब कतिपय अवस्थामा हाम्रो शरीरमा विभिन्न ठाउँमा गाँठागुठीहरू हुन्छ, त्यो गाँठागुठीहरू साधारण खालका गाँठागुठी हुन्छन् प्राय गरेर। त्यही चिज दिमागमा भइदिँदाखेरि त्यो दुई थरी प्रकार प्रकृतिको हुन्छ। एउटा चाहिँ त्यो बाहिरको जस्तै साधारण गाँठागुठी जुन बढ्दै जाने भयो त्यसले चाहिँ चाप मात्र पैदा गर्ने भयो दिमागलाई अथवा चाहिँ स्नायुहरू, नर्भ्सहरू, नसाहरूलाई थिचेर त्यसले केही सिम्टम्स दिने भयो भने दोस्रो खालको जुन चाहिँ अलिक क्यान्सर भनेर हामी अलिकति चाहिँ उ गर्छौँ, त्यस्तै क्यान्सरस भनेको चाहिँ जरा हाल्ने खालको या फैलिन सक्ने खालको, एक ठाउँबाट फैलिएर अर्को ठाउँ पुग्न सक्ने खालको, यी खालको मासु पलाउने अथवा गाँठागुठी पलाउनेलाई चाहिँ हामीले ब्रेनको ट्युमर भन्न सकिन्छ। टाउको दुखाइ चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सङ्केत हो ब्रेन ट्युमरको। तर यो भन्दा भन्दै हामीले के विचार गर्नुपर्छ भने अधिकांश 100मा 98 जनामा अथवा 99 जनामा भनौँ टाउको दुख्दाखेरि चाहिँ ब्रेन ट्युमर हुँदैन। टाउको दुखाइ चाहिँ पहिलो लक्षण ब्रेन ट्युमरको होइन। साधारणतया हामीलाई दैनिक टाउको दुखिराख्ने छ भने चाहिँ त्यो चाहिँ सायद त्यो ब्रेन ट्युमर बाहेक अरू नै कुरा होला। टाउको दुख्ने बित्तिकै हामीले यो कुरा बुझ्न किन जरुरी छ भने टाउको दुख्ने एकदम आम समस्या हो। हामी दुई चारजना मान्छे मध्ये एकजनामा टाउको दुख्ने समस्या फाटोफुट्टो भइ नै हाल्छ। ज्वरो आउँदाखेरि टाउको दुख्छ, रुगाखोकी लाग्दा टाउको दुख्छ, निन्द्रा नपुग्दाखेरि टाउको दुख्छ हैन। यी आम समस्याले गर्दा टाउको दुखिरहने भावनाले टाउको दुखाइलाई हामीले ब्रेन ट्युमरसँग जोडेर हेऱ्यौँ भने त्यसले हामीलाई सुरक्षा दिनुको उल्टो तनाव बढी पैदा गर्ने हुन्छ। यदाकदा हामीले अहिले युट्युबमा, टिकटकमा या यस्तो मिडियाहरूमा चाहिँ टाउको दुखाइको कुरा गर्दाखेरि ब्रेन ट्युमरसँग जोडिहालेको देख्दाखेरि चाहिँ त्यसले एउटा चाहिँ अनावश्यक तनाव पैदा गरिराखेको चाहिँ मैले महसुस गर्छु। त्यही भएर हामीले टाउको दुखाइ एकदम महत्त्वपूर्ण सिम्टम हो ब्रेन ट्युमरको, तर हरेक टाउको दुखाइ चाहिँ ब्रेन ट्युमर होइन। अधिकांशमा चाहिँ टाउको दुख्दैमा ब्रेन ट्युमर भइहाल्यो भनेर आत्तिनुपर्ने अवस्था चाहिँ होइन। टाउको दुखाइ पहिलाभन्दा अहिले परिवर्तन भएको छ। पहिला त हामीले नर्मल टाउको दुखाइलाई चिन्न सकियो भने अलि शङ्का मान्नुपर्ने टाउको दुखाइ कस्तो खालको हो भनेर बुझ्न सकिन्छ। नर्मल टाउको दुखाइ भनेको चाहिँ यदि त्यो सानो उमेरमै भनौँ न 18, 20, 22 वर्ष, 25 वर्ष, 30 वर्षको उमेरमा टाउको दुख्न सुरुवात भएको छ, त्यो टाउको दुखाइ धेरै लामो समयदेखि छ, उस्तै खालको टाउको दुखाइ हुन्छ। टाउको दुख्नेको बेलामा चाहिँ अब दुखिहाल्ने भयो, तर बिचमा चाहिँ नर्मल अवस्थामा पुगिन्छ, कहिलेकाहीँ मात्र दुख्छ। मानिलिउँ हप्तामा एकपटक दुई पटक दुख्ने, महिनामा कहिलेकाहीँ फाटोफुट्टो दुख्ने र पुरानो खालको टाउको दुखाइ हो, त्यसलाई चिनिराखेको हो होइन, त्यो भयो भने त्यति आत्तिहाल्नु पर्दैन। यो स्टिरियोटाइप भनेको सधैँ उस्तै प्रकृतिले दुखिराख्ने टाउको दुखाइ हो भने त्यसमा चिन्ता लिइरहनु पर्दैन, त्यो टाउको दुखाइले चाहिँ हानि गर्दैन भने कहिलेकाहीँ नयाँ खालको टाउको दुखाइ आयो, स्पेसली उमेर पुगिसकेको मान्छेहरूमा 45, 50 वर्ष, 55 वर्ष काटिसक्नु भएको छ र अहिलेकाहीँ भर्खर 2-3 हप्तादेखि टाउको दुख्दैछ, टाउको दुखाइ निको भइराखेको छैन, प्रत्येक दिन टाउको दुख्छ, टाउको दुखाइ सँगसँगै चाहिँ उल्टी बान्ताहरू हुन्छ, टाउको दुख्ने बढ्दै बढ्दै गइराखेको छ।
हैन। टाउको दुख्ने सँगसँगै मिर्गी छारे रोग देखिने, बिहोस हुने, पल्टिने, आँखाको ज्योति स्पेसली चाहिँ नर्मली हजुरको आँखाको ज्योतिसँग चाहिँ कसरी मिल्छ भने टाउको दुखाइ सुरुवात भयो र त्यो सँगसँगै आँखा कमजोर हुन थाल्यो। कसै कसैको आँखाको ज्योति पहिलेदेखि नै कमजोर भइराखेको हुन्छ। एज अब स्पेसली स्कुल गोइङ बच्चाहरूमा, स्कुल जाने केटाकेटीहरूमा चाहिँ आँखाको ज्योति कमजोर भएर ब्ल्याकबोर्डको नदेखिने, त्यो आँखाको ज्योतिसँग सम्बन्धित भयो भने, तर उमेर पुगिसकेको मान्छेको 30-35 वर्ष काटिसक्नुभयो र आँखाको ज्योति धमिलो हुँदै टाढाको बोर्डहरू पढ्न नसक्ने, आइराखेको मान्छेहरूको अनुहार चिन्न नसकिने, यी अवस्थामा सँगसँगै एउटै चिज दुई दुईवटा देखिन्छ, छाया छाया जस्तो देखिन्छ भने त्यो चाहिँ यदाकदा दिमागसँग रिलेटेड ट्युमरहरूले गर्दाखेरि हुने हुन्छ भने, दोस्रो कुरा हातखुट्टाको कमजोरीहरू देखिनु र उमेर पुगेको मान्छेमा जस्तो चाहिँ 50-55 वर्ष पछिको मान्छेहरूमा एक्कासी टाउको दुख्न थालिसकेको छ, टाउको दुख्ने सँगसँगै उल्टी बान्ता हुन्छ, बिहानको समयमा उठ्दा बित्तिकै टाउको दुख्छ अनि उल्टी आइसकेपछि अलि हल्का भए जस्तो हुने र बिहानको समयको टाउको दुखाइ चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। दोस्रो कुरा ट्युमर क्यान्सरको उपचार लिइराख्नु भएको छ भने, किनभने स्पेसली यो छातीको, ब्रेस्टको या चाहिँ प्रोस्टेटको अरू क्यान्सरको उपचार लिइराख्नु भएको छ र एक्कासी नयाँ खालको टाउको दुखाइ आयो, त्यो दुखाइ सँगसँगै चाहिँ हातखुट्टाको कमजोरीहरू, उहाँ बान्ता हुने, उल्टी हुने या एउटा कुरा एउटा लुलो हुने भन्छौँ नि हामीले, त्यो बिस्तारै ती समस्याहरू देखिन थाले भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ क्यान्सरको टाउको ट्युमरहरूको बारेमा हामीले चाहिँ सरसल्लाह ओपिनियन लिनु पर्यो। अहिले त नेपालभरि जहाँ पनि चाहिँ कन्सल्टेन्ट अथवा विशेषज्ञ सेवा उपलब्ध छ। बाहिर पनि पेरिफेरीमा हुनुहुन्छ भने त्यस्तो बिमार देखिएको अवस्थामा चाहिँ तुरुन्त सर्जनहरूसँग चाहिँ सल्लाह गर्ने, सिटी स्क्यान, एमआरआई जाँचहरू गर्ने गर्दाखेरि चाहिँ राहत मिल्छ। बालबालिकाहरूमा पनि ट्युमर मध्ये पनि विभिन्न ठाउँको ट्युमरहरू हुनसक्छ। बच्चाहरूमा जन्मजातै हुने खालको ट्युमरहरू पनि हुन्छन् र बालबालिकामा मात्रै हेर्दाखेरि ब्रेनको ट्युमर चाहिँ रिलेटिभली मोर कमन हुन त। बच्चामा ट्युमर नै को रेट नै एकदमै लो छ एडल्ट मान्छेहरूमा भन्दा। क्यान्सर अथवा चाहिँ ट्युमरजन्य रोगहरूको सम्भावना बच्चामा कम छ, तर ती कम भइसक्दाखेरि पनि ब्रेनको ट्युमर चाहिँ एउटा इम्पोर्टेन्ट ट्युमरहरूमध्ये हो। बच्चामा हुन सक्दैन भन्ने होइन। बच्चामा ट्युमर भएको अवस्थामा चाहिँ बच्चाको चाहिँ त्यही बच्चाले पनि टाउको दुख्ने, बच्चाको ग्रोथ हुन्छ नि, सानो बच्चाको चाहिँ उसको चाहिँ डेभलपमेन्टमा केही प्रब्लम आउने, उसको लाटोपन होला या चाहिँ हिन्डुल गर्नमा समस्या आउने, एक्कासी हिँडिराखेको बच्चा हिँड्नमा ब्यालेन्स बिग्रिने, उसको स्पेसली पछाडिको ट्युमरहरू बढे हुने भावनाले त्यहाँ पछाडि चाहिँ दिमागको पछिल्लो भागमा ब्यालेन्सको केन्द्र हुन्छ, त्यो ब्यालेन्सको केन्द्र हातखुट्टा चलाउने तारहरू त्यहाँ नजिकै हुने भावनाले ती समस्याहरू हिन्डुल गर्नलाई समस्या आउने, खाना निल्नलाई बोलिराखेको बच्चाको स्वर लरबरिने, अनुहार बाङ्गिने, टेढो हुने या मिर्गी छारे रोग जस्ता समस्याहरू देखिन सक्छन्। यदि त्यो बच्चा 6 महिनाभन्दा सानै उमेरको छ भने टाउको साइज बढ्दै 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 जाने खालको समस्या पनि देखिन्छ। त्यसलाई चाहिँ दिमागभित्र पानी जम्मा भएर पानीको मूल, गिदीको पानीको मूल चाहिँ फुटसुन्निने हुँदा ती समस्याहरू देखिन्छन्। त्यो कारणले सानो बच्चामा पनि यदि टाउको दुख्छ, बार बार उल्टी गरिरहेको छ, उसको हिन्डुल गर्ने चिज चाहिँ पहिला राम्रै हिँड्थ्यो, अब चाहिँ अलि लडखराएर हिँड्ने, हिन्डुल गर्न नसक्ने अवस्था छ, त्यस्तो अवस्था छ भने चाहिँ हामीले शङ्काको दृष्टिले हेर्नुपर्ने हुन्छ। धेरै आम मान्छेलाई चाहिँ यसमा मोबाइलले के गर्छ होला भन्ने चिन्ता छ। यदाकदा सोसियल मिडियामा पनि हामीले समाचारहरू देखिराखेका छौँ, तर यसको यथार्थ के हो भने मोबाइलले डाइरेक्ट एभिडेन्स चाहिँ अहिलेसम्म ब्रेन ट्युमरलाई फरक पार्छ भन्ने चाहिँ देखिएको छैन। मोबाइल फोनहरू आइसकेको र हामी मानव जातिले अत्याधिक रूपमा मोबाइल प्रयोग गर्न थालेको लगभग 20 वर्ष जस्तो हुन थालिसक्यो, तर 20 वर्षमा ब्रेन ट्युमरको रेट पहिलाको भन्दा एकदमै चेन्ज भएको त्यस्तो चाहिँ देखिएको छैन। आधिकारिक रूपमा ब्रेन ट्युमरलाई मोबाइलको रेडिएसनले चाहिँ इन्क्रिज गर्छ, ब्रेन ट्युमरको रिस्क बढाउँछ भन्ने कुरा आधिकारिक प्रमाणित भइसकेको छैन। टाउको दुख्ने समस्याहरू भयो या हात खुट्टाको कमजोर भयो, पहिलो मिर्गी भयो, नयाँ खालको टाउको दुखाइ है, मैले फेरि चाहिँ टाउको दुखाइलाई जोडिहालेँ, नयाँ खालको टाउको दुखाइ आइरहेको छ भने त्यस्तो अवस्थामा हामीले सिटी स्क्यान गर्न सकिन्छ। एउटा साधारण टेस्ट हो, त्यो अलिकति सस्तो हुन्छ, खर्च कम खर्चिलो हुन्छ भने त्योभन्दा माथिल्लो एमआरआई भन्ने जाँच गर्न सकिन्छ। एमआरआई चाहिँ गोल्ड स्ट्यान्डर्ड अथवा चाहिँ सबभन्दा सटिक जाँच र हामीले गर्नुपर्ने जाँच भनेको एमआरआई हो। एमआरआई नभएको ठाउँमा सिटी स्क्यानले पनि हामीले पहिचान गर्न सकिन्छ। क्यान्सर भन्ने बित्तिकै त्यसको चाहिँ अलिकति अब फैलिने, जरा हाल्ने क्यान्सर के हो त भन्दाखेरि एउटा दुई खालको ट्युमर अघि मैले पनि फेरि भने, एउटा चाहिँ साधारण गाँठागुठी जस्तो हुन्छ जुन स्लो ग्रोइङ हुन्छ, बिस्तारै बढ्छ, त्यसले चाहिँ वरिपरिको अरू तन्तुहरूलाई नोक्सानी गर्दैन, त्यसलाई त्यत्तिकै छोडिदिए पनि त्यसले हानि गर्दैन। यदि त्यसले समस्या निम्त्याएको छ भने त्यसलाई निकाल्नुपर्छ, काटेर चिरफार गरेर त्यसलाई ट्युमरलाई निकाल्नुपर्ने हुन्छ। त्यो साधारण बिनाइन ट्युमर अथवा साधारण ट्युमर हो। त्यस्तै ट्युमर दिमागमा हुन्छ जुनले चाहिँ बिस्तारै बढ्छ, त्यसले जरा हाल्दैन, वरिपरिको स्नायुहरू तन्तुहरूलाई त्यसले चाहिँ डाइरेक्टली नोक्सान गर्दैन, त्यस्तो खालको बिनाइन ट्युमर हुन्छन् भने दोस्रो खालको क्यान्सरस ट्युमर जुनलाई चाहिँ फैलिने सम्भावना हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा रगतको माध्यमबाट या सेतो रगत लिम्फको माध्यमबाट फैलिने खालको ट्युमरहरू हुन्छन् भने यी ट्युमरहरू चाहिँ जरा हाल्छन्, यिनले वरिपरिको तन्तुलाई पनि डिस्ट्रोय गर्ने भए हुनाले यस्तो ट्युमरलाई क्यान्सरस ट्युमरहरू भनिन्छ। ब्रेनमा पनि दुवै खालको ट्युमर हुन्छन्, तर राम्रो कुरा के भने ब्रेन ट्युमरहरू अधिकांश लगभग 70-75% ट्युमरहरू बिनाइन ट्युमर हुन्छन्। यसको समयमै पहिचान गर्न सकियो भने हामीले चाहिँ ब्रेन ट्युमरलाई निकालेर कम्प्लिटली निदान गर्न सकिन्छ, लामो आयु, पुरा आयु लिन सकिन्छ। क्यान्सर जस्तो छोटो आयु हुने, थप रेडिएसन अथवा सेकाइको उपचारहरू, क्यान्सर जन्ने जस्तो किमोथेरापीको उपचार लिनु नपर्ने खालका हुन्छन्। अधिकांश ट्युमर चाहिँ नन क्यान्सरस नै हुन्छन्। पहिला त हामीले त्यो छुट्याउनु पर्यो, ब्रेन ट्युमर क्यान्सरस खालको हो या नन क्यान्सरस हो। यदि नन क्यान्सरस ट्युमर हो भने त्यसलाई कम्प्लिटली निकाल्न सकिँदैन भनेर हेर्ने हो। दिमागको ट्युमरहरू धेरैजसो सुपरफिसियल हुन्छन् अथवा बाहिरी भागमा, दिमागको गिदीको बाहिरी जालीमा या चाहिँ त्यसको वरिपरि नजिकै छ भने त्यसलाई कम्प्लिटली हामीले निकाल्न सकिन्छ। अहिले धेरै सुरक्षित पनि भइसकेको छ। अब कम्प्लिट रिसेक्सन भयो भने अधिकांश ब्रेन ट्युमरहरू बिनाइन ट्युमरहरू चाहिँ निदान हुन्छ, त्यसको फेरि दोहोरिएर आउँदैन भने यदा कदा क्यान्सरस ट्युमरहरू छ भने त्यस्तो क्यान्सरस ट्युमरको लागि चाहिँ हामीले थप उपचार गर्नुपर्छ, जस्तो रेडिएसनबाट सेकाइ गर्ने, किमोथेरापी अथवा चाहिँ क्यान्सरको औषधिहरू लिइराख्नुपर्ने हुन्छ। यी ट्युमरहरूले चाहिँ फेरि फर्किने, दोहोरिने खालका हुन्छन् यी क्यान्सरस ट्युमरहरू चाहिँ। बिनाइन ट्युमर हो भने त्यसलाई कम्प्लिटली निकालिसकेको छ भने त्यो एकपटक अपरेसन गरिसकेपछि त्यसको निदान हुन्छ, कम्प्लिटली हराउँछ त्यो चाहिँ। बिनाइन ट्युमरमा चाहिँ दोहोरिने सम्भावना कम भयो। म्यालिग्नेन्ट ट्युमरमा त त्यसको नेचर नै के हो भने त्यो फेरि फर्केर आउँछ। त्यसमा 2 वर्ष, 4 वर्ष, 6 वर्ष होइन, त्यसको क्यान्सरको कुन खालको प्रकृतिको क्यान्सर छ त्यो अनुसार हेरेर हुन्छ। त्यो क्यान्सर दिमागभित्रको आफ्नै क्यान्सर हो या अन्यत्रबाट फैलिएर गएको हो, त्यो बिचमा नि हामीले पहिचान गर्नुपर्ने हुन्छ। छाती फोक्सोको क्यान्सर, यो आन्द्राको क्यान्सर या प्रोस्टेटको क्यान्सर हो, थाइरोइडको क्यान्सर हो भने ती टाइपका क्यान्सरहरू एकपटक निकालिसकेपछि तिनले जरा हाल्ने भावनाले भित्रभित्र फैलिसकेका हुन्छ, फेरि दोहोरिन्छ त्यस्तो क्यान्सरहरू चाहिँ। अब ब्रेन ट्युमरकै यसरी नै आउने भन्ने छैन, प्राय ब्रेन ट्युमरहरू चाहिँ ओभरअल कन्सिस्टेन्ट छ, मतलब धेरै पपुलेसनमा कसैमा कम कसैमा बढी छैन। त्यो नेपालमा, अमेरिकामा या विभिन्न थरको काम, एग्रिकल्चरमा काम गर्ने मान्छेहरू, इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू, यी मान्छेहरूमा विभिन्नमा ब्रेन ट्युमर, प्राइमेरी ब्रेन ट्युमरहरू चाहिँ कन्सिस्टेन्ट छन्। त्यसमा हामीले जोगाउन सक्ने, प्रत्यक्ष रूपमा जोगाउन सक्ने चिज धेरै कम छ। एउटा दुईवटा चिज हामीले भन्नुपर्दाखेरि चाहिँ साधारणतया हामीले नर्मल आहार विहार राम्रो गर्ने, वजनलाई नियन्त्रण गर्ने, नियमित व्यायाम कसरतहरू गर्ने, रक्सी चुरोटको सेवन कम गर्ने, सिगरेटले चाहिँ फोक्सोको क्यान्सरहरू, अरू निम्न क्यान्सरहरू गर्न सक्ने भावनाले ती फैलिएर टाउकोमा जान सक्ने सम्भावना रहन्छ। त्यो भएर त्यो चिजहरूबाट बचत गर्ने सबभन्दा राम्रो उपाय हो। एउटा दुईवटा कुरा के भने हाम्रो नेपाल चाहिँ एग्रिकल्चर अथवा चाहिँ हाम्रो कृषि प्रधान देश भएको हुनाले अहिलेको परिप्रेक्ष्यमा धेरै अत्याधिक मात्रामा पेस्टिसाइडहरू युज गर्नेछ। यस्तो पेस्टिसाइडहरूसँगको एक्सपोजर, भिनाइलसँगको इन्डस्ट्रियल, हामी चाहिँ अब कारखानामा काम गर्छौँ भने इन्डस्ट्रियल पोलुटेन्ट्सहरूको एक्सपोजरले चाहिँ यसमा निकै असर गर्ने देखिन्छ। कहिलेकाहीँ अलिकति त्यो रिस्क बढाउँछ। त्यो रिस्क मिनिमाइज गर्नलाई, न्यूनीकरण गर्नको लागि चाहिँ हामीले प्रोटेक्सन, अब किनभने नेपालमा हामी अलिकति लापरवाही पनि गरिराखेका छौँ।
इन्डस्ट्रियल अब एग्रिकल्चरमा युज हामी फिल्डमा फार्महरूमा गयो भने जथाभावी स्टोरेज गरिराखेको देख्छौँ इन्सेक्टिसाइडहरू, बच्चाहरूको पहुँचमा त्यो देखिराखेका हुन्छ, छ्यापछ्याप्ती बग्रेल्ती जहाँ पनि पाइन्छ, त्यसको सुरक्षाको नीतिहरू नअपनाइकन त्यसलाई युज गर्ने, प्रोटेक्टिभ गियरहरू नगर्ने, मास्कहरू प्रयोग नगर्ने, त्यो प्रयोग गरिसकेपछि चाहिँ हात धुने, लुगा फेर्ने र त्यो युज गर्दा लगाएको लुगाहरू अरू सँगसँगै अरू लुगासँग पनि मिसाएर धोइदिने, ती चिजहरू चाहिँ हामीले अत्याधिक मात्रामा देखाएको छौँ। त्यो भएर इन्सेक्टिसाइड पेस्टिसाइड युज गर्दाखेरि चाहिँ हामीले अत्यन्त ध्यान दिनु पर्यो। दोस्रो कुरा चाहिँ हामीले ट्रिटमेन्टमा युज गर्ने चिजलाई म महत्त्वपूर्ण तरिकाले यहाँ प्रस्तुत गर्न अथवा राख्न चाहन्छु। रेडिएसन एउटा इम्पोर्टेन्ट दिमागको क्यान्सर पैदा गर्न सक्ने चिज हो। रेडिएसन भनेको विकिरण। अहिलेको परिप्रेक्ष्यमा हामी आम मान्छे विकिरणसँग कहाँनिर गएर हामी हुन सक्छौँ भने हामी हस्पिटलमा काम गर्ने स्टाफहरू चाहिँ एक्सरेसँग बढी हामी युज गर्छौँ र साधारण चोटपटक लाग्यो अथवा चाहिँ केही समस्या भयो भने सिटी स्क्यान गरिहाल्ने, मलाई सिटी स्क्यान नै गराइदिनुहोस् भनेर कतिपय बिरामीहरू आउनुहुन्छ। टाउको साधारण चोटपटक लाग्यो अथवा केही भयो भने टाउको दुखिराखेको छ भने पहिला डक्टरको सल्लाह लिने, सिटी स्क्यान गर्नुपर्छ पर्दैन भनेर हेर्नुको सट्टा सिधै आएर पहिला सिटी स्क्यान गर्ने अनि त्यो रिपोर्ट लिएर हामी कहाँ आउने। त्यो सिटी स्क्यानको रेडिएसन भनेको एक्सरेको रेडिएसन हो, विकिरण हो। त्यस्तो विकिरणले चाहिँ स्पेसली सानो बच्चाहरू, बडालु उमेरको बच्चाहरू, पढाइ स्कुल क्याम्पस पढ्ने जाने बच्चाहरूमा सिटी स्क्यानको रेडिएसन भयो भने त्यो एउटा सिटी स्क्यान टाउको गर्दाखेरि 50वटा एक्सरे, छातीको एक्सरे बराबरको रेडिएसन एकैचोटि जान्छ। 18-20 वर्षको भन्दा कम उमेरको बच्चाले त्यो रेडिएसन पायो भने वयस्क हुँदाखेरि ऊको 40-50 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ त्यसले क्यान्सरको रिस्क डेफिनेटली त्यसमा चाहिँ इन्क्रिज हुने देखिया छ। यी साधारण चिजहरूलाई हामीले बचत गर्न सकियो भने आम रूपमा धेरै चाहिँ हामी अब ट्युमरकै लागि बच्नलाई के गरौँ भनेर ब्रेन ट्युमरकै लागि गर्नुपर्ने चाहिँ। विलासी जीवनले प्रत्यक्ष रूपमा ब्रेन ट्युमरलाई नै इन्क्रिज गर्ने रिस्क त त्यस्तो धेरै छैन, तर विलासी जीवनसँग अथवा चाहिँ सिडेन्ट्री लाइफस्टाइल, खानपिन नराम्रो खानपिनसँग, जस्तो मैदाबाट बनेको चिजहरू, चाउचाउ, चाउमिन, बिस्कुट, फ्याक्ट्रीमा बनेको प्याकेटको खानेकुराहरूले पेटको आन्द्राको क्यान्सरहरू गर्न सक्ने, अरू चिजहरू चाहिँ नै अरू क्यान्सरहरूलाई चाहिँ बढाउन सक्ने रिस्क चाहिँ अवश्य हुन्छ त्यसमा।
न्युरोमा चाहिँ त्यो
अनि अब वजन बढी भइराख्यो भने न्युरोको अरू समस्याहरू देखिन सक्छ, दिमागको चाप पैदा हुने, रगतका नसाहरू थुनिन सक्ने समस्या, स्ट्रोकको समस्या, इम्पोर्टेन्ट समस्या भनेको प्यारालाइसिस हुने रिस्क चाहिँ यसले डाइरेक्टली त्यसमा चाहिँ बढी पैदा गर्छ भने डाइरेक्ट ब्रेन ट्युमर आफैमा प्राइमेरी ब्रेन ट्युमरको लागि चाहिँ ओबेसिटीको अथवा चाहिँ अरू सिडेन्ट्री लाइफस्टाइलको माइनर रिस्क मात्रै हो, त्यसमा अत्याधिक त्यस्तो ठुलो रिस्क चाहिँ त्यसमा छैन। पढाइकै सिलसिलामा 20-22 वर्ष अगाडि हामी न्युरोसर्जरी अथवा नसाको शल्यचिकित्सा जोइन गर्नलाई एकदमै कम मान्छे लालायित हुने, किनभने ब्रेन ट्युमरको अथवा टाउको चोट लागिसकेपछि मृत्यु भइहाल्छ, अब उपचार एकदम कठिन छ भन्ने खालको त्यो जनमानसमा एकदमै ठुलो भ्रम थियो। तर अहिले चाहिँ ब्रेन ट्युमरकै अपरेसन होस् या टाउको चोटपटक लागिसकेपछिको उपचार होस्, त्यो दुवै ठाउँमा टाउको ब्रेन ट्युमरको अपरेसन पछिको मोर्टालिटी भनौँ न, मृत्यु दर भनेको अत्यन्त न्यून छ। ब्रेनकै ट्युमरको अपरेसन गर्दाखेरि पनि 100वटा अपरेसन गर्दा 4-5 जनामा जस्तोमा म्याक्सिमम् मृत्युको रिस्क हुने भनेको त्यति मात्रै हो। जुन चाहिँ आम अपरेसन, अलि ठुलो अपरेसन, पेटको अपरेसन गर्दाखेरि पनि त्यति रिस्क हुन्छ भने त्यो भएर अहिलेको परिप्रेक्ष्यमा ट्युमरै भइहाल्यो, टाउको अपरेसन गरिहाल्नु पर्यो भने धेरै चिन्तित हुनु पर्दैन। 21औँ शताब्दीमा अहिले धेरै सुरक्षित बेहोस गर्ने उपकरणहरू, अपरेसन गर्दा सुरक्षाका उपकरणहरू जस्तै माइक्रोस्कोप, जुन सानो नसालाई पनि ठुलो बनाएर केलाएर हेर्न मिल्छ, रौँ पनि यत्रो ठुलो मोटो औँला जत्रो देखिने गरी हामीले चाहिँ त्यसरी अपरेसन गर्न मिल्छ। रगतको नसा होस् या दिमागको स्नायुहरू होस्, त्यसलाई चाहिँ माइक्रोस्कोपको द्वारा अपरेसन गर्न सकिन्छ। न्युरो मोनिटरिङ भन्ने अर्को डिभाइस हुन्छ, जुन डिभाइसले चाहिँ दिमागभित्रको अथवा चाहिँ मेरुदण्डको नसाहरू हामीले बेहोसीको अवस्थामा जाँच गर्दै गर्दै अपरेसन गर्नु मिल्छ। दिमागमा कतिपय ट्युमरहरू छन्, यस्तो ट्युमरहरू छन् जसको लागि हामीले बेहोस नगरिकन छालालाई लट्ठाएर मात्रै पनि अपरेसन गर्न सकिन्छ। त्यो भएर कुन अपरेसन कुन ठाउँमा गर्ने र सुरक्षित कसरी हुने त्यो चिजलाई हामीले प्राइमेरीली ध्यान दिनुपर्छ। अहिलेको परिप्रेक्ष्यमा 21औँ शताब्दीमा अन्य ठाउँको अपरेसन जस्तै ब्रेनको ट्युमरको अपरेसन पनि अत्यन्त सुरक्षित भइसकेको छ, त्यस्तो चिन्ता लिनु पर्दैन।